यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
ओम श्री हरे नमः। श्री परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरतः सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिको 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको इच्छा छलले शिवजीकोले प्राप्त गर्नुभयो। यसपछि सतीदेवीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाउ बक्सियोस् यस्तो आज्ञा ग्रह सुनेर कुमारजी आए गर्नुहुन्छ, भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब यो यज्ञ गर्ने इच्छा बलवती भयो। अब सम्पूर्ण सामग्री तयार गरे अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व सम आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नारद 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 सबै नाग दैत्य अप्सरा दक्ष दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु गन्धर्व यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दक्ष दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिराई यज्ञमा होम्न अनेक माणिक्य फल फुल वस्त्र यज्ञ वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिई दक्ष प्रजापतिको यज्ञमा हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यज्ञ यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथन गण सहित भई श्री महादेव बस्दा जसको शोभा हुन्छ त्यस्तै 33 कोटी देव छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिराई उनीभन्दा उही राम्री ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो।
यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भन्ने आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखेर तर महादेव र सतीदेवीलाई देखेनन्। त्यो बिना महादेवको यो यज्ञ प्रजापतिको कसरी सम्पन्न पूर्ण होला? हे के कारण हो? निम्ता पाउन पो बिर्से कि पठाउन पो बिर्से कि बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेव सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीदेवी हवस भनी पासा ल्याइन् र दुवैजना फेरि प्रेमका साथ जुवा खेल्न लाग्नुभयो। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई जिस्काउन लागिन्। अनि शिवजी झोली एक झोली थापे, त्यो पनि जितिन्। अनि नागहरू गहना थाप्नुभयो, त्यो पनि जितिन्। यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गएको थिए। तिनीहरूलाई देखेर सतीदेवी स्वामीसित ती विमानमा बसेर जानेको हुन्, आज्ञा हवस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भई माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नु भयो, त्यो पनि जितिन्। यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनु भयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र भएर स्वरले बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरो टक्र्याउँला? त्यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने यो मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग हजुरको जुवा खेलेर जितेर आफ्नो बनाउनु पर्ने छैन, पर्ने देखिन्न। मातापिताले तिलक कुशसहित हजुरका हातमा राखिदिसकेका थिए। उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन। हजुरको आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनि महादेव प्रसन्न भई भन्न धन्य तिमी भनेर जुवा खेल्न छाडी ती मिठा मिठा वार्ता गरी कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरे, हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बना बाघको छालाको बटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरे, स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिराई सतीदेवीलाई काखमा लिई कोटीको सूर्य झैँ तेजसले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साङ्किनी द्वारामा राखी प्रमथन गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्न भए। यसरी नारदले भक्ति भएको देखि मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भने यति शिवजीको आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के मागौँ?
हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भन्ने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवासुकी वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञमा मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लागे र म यहाँ त्यही कुरा बिन्ती बिसाउन चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवी आफूलाई अत्यन्तै अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्। हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै दिदी बहिनीहरूलाई डाक्दा हामी दुवैजनालाई मात्र किन डाकिएन भन्दै विस्मत मानि साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मनमा परेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी, यस्तो आज्ञा नगर्नु हवस्, मलाई यो अश्वमेध यज्ञ हेर्ने अत्यन्तै इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक फेरि हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरे महादेवका चरणमा परी। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरी तिमी आफ्नो स्वामी स्वाभिमानमा रहेकी यस्ता अपमानमा होला, यस्तो अपमान त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक प्रकार किसिमबाट बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरी पिताको यज्ञस्थलमा पुगेर आदर्शका साथ मातापितालाई ढोक दिई साह्रै चित्त दुखाई आँखाबाट आँसु धारा बगाई मङ्गल वचन बोल्न, हे माता हे पिता, हजुरकोले गर्न लागेको यो यज्ञ ठुलो यज्ञमा हामी दुई मलाई किन डाकिएन, सूचना किन दिनु भएन? के म हजुरकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरो स्वामीले हजुरको के विराम दिनुभयो भने भयो? आज्ञा हवस्। विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धाता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ, देवता पनि शिव नै हुनु होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै हुनु होइबक्सिन्छ। महादेव बिना गरिएको यो यज्ञ निष्फल हुन्छ। यस यज्ञकर्ता भएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनु हवस्, अनि मात्र यज्ञको उद्देश्य सफल हो भई इच्छा फल प्राप्ति होला। हे मिता, हे शङ्करलाई अशङ्कर गरी थाल्नुभयो, अशङ्कर गर्न थाल्नुभएको यो यज्ञ शङ्कर नभई पनि पूर्ण हुन्छ र कि यो ब्रह्माण्डमा दुई शङ्कर हुनुहुन्छ? यदि छन् भने मलाई आज्ञा हवस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले यस भनेको सुनि दक्ष प्रजापति भन्न थाले लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र मणि माणिक्य अनेक अपूर्व गहनाहरू सजिएर भई सजाउ भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थलीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घस्ने, कमरमा बाघको छाला बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ्ग धतुरो खाने, राता राता आँखा पारी पारी हिँड्ने, मन लाग्यो जे पायो त्यही बोल्ने, न उस्तै नाच्ने, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरेर दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राख्ने, लाज नमान्ने नमानी हिँड्ने, यस्ता यस यज्ञमा भएन देवताका देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभेमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दैमा अशोभनीय घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हुँ। हे फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि नडाकेको हुँ। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिहीनताको कारण नडाकेको हुँ। फेरि सृष्टि स्थिति संहार गर्ने श्री महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरो होइन, यो त बहुला मात्र हो। यज्ञकर्ता श्रीनारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहारकर्ता नारायण महाविष्णु हुनुहुन्छ। यो त्यो महादेव कहाँको देवता हो? यसलाई नडाके मेरो यज्ञ कसरी पूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरी पनि म डाक्दिनँ, त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भने दक्ष प्रजापतिले दक्ष जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनि मनले सहन नसकी राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो सास फेरेर सुस्करा हाल्दै राह किट्दै झुरुक्क उठेर भूमिमा लातले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गर्दै यज्ञ कुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनुकाको गर्भमा लिन पुगिन्। हरै नमः। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाध्ये माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी देहत्यागवर्णनामं षष्ठमोऽध्यायः। हरै नमः। श्री परमात्मने नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।